सुदूरपश्चिम जापान कराते do कोसुकाई सितुरियो सिंह नेपालले इतिहास रच्न भारत प्रस्थान गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशको नाम राख्न बिहिबार अफिसियल र खेलाडी गरी 42 जनाको टिम कोलकाता प्रस्थान गरेको छ। अन्तर्राष्ट्रिय Indo Nepal Open International Karate Championship प्रतियोगिता 2024मा भाग लिन टोली भारतको कोलकाता प्रस्थान गरेको हो। उनीहरूलाई बुधबार प्रमुख जिल्लाधिकारी नारायण प्रसाद सापकोटा लगायतको टिमले खादा, अबिर र नेपालको झण्डा ओढाएर विदा गरेका थिए। योभन्दा अघिल्लो समयमा 4 पटक भारतमा भएका विभिन्न अन्तर्राष्ट्रिय स्तरका खेलमा पनि प्रथम स्थान हासिल गरेको र यो पटक पनि प्रथम हुने अपेक्षाको साथमा आफ्ना खेलाडीहरूलाई भारतको कोलकाता लैजान लागेको जापान कराते do कोसुकाई सितेरियो सङ्घ नेपालका केन्द्रीय महासचिव कराते नेपालको ग्रान्ड मास्टर हन्सी अभिषेक सिंहले जानकारी दिनुभयो।
हिजो विदाई कार्यक्रम भएको छ सिडिओ कार्यालयबाट। सिडिओ साहबले नै विदाई गर्नुभएको छ। सिडिओ साहब लगायतका विभिन्न व्यक्तिहरूले चाहिँ नि हामीलाई नेपालको राष्ट्रिय झन्डा, खादा र टिका लगाएर विदाई गर्नुभएको छ। र आज हामी भारतको कलकत्तामा प्रथम Indo Nepal International Karate Championship खेल्न जाँदैछौँ। र योभन्दा पहिला पनि हामी 4-5 पटक पहिला पनि गइसकेका छौँ र निराशजनक भएर हामी आएका छैनौँ। नेपाल प्रथम नै भएर आएको छ। यो पटक पनि हामी देशलाई जति सकिन्छ बढीभन्दा बढी मेडल हामी देशको लागि दिनेछौँ। र हामी चाहन्छौँ हाम्रो खेलाडी जुन हाम्रो टिम जाँदैछ, हाम्रो देशवासीले, हाम्रो नगरवासीले, हाम्रा खेलाडीका अभिभावकज्यूहरूले हामीलाई आशीर्वाद दिनुहोस्, प्रार्थना गर्नुहोस् कि हामी देशमा जति सकिन्छ मेडलहरू चाहिँ ल्याउन सकौँ र उहाँहरूको आशीर्वादको खाँचो छ। र यो सिद्धनाथ बैद्यनाथको भूमि छ। यो सिद्धनाथ बैद्यनाथ भूमिबाट हामी आज मेडलका लागि, खेलाडी प्रतिस्पर्धीका लागि ऐतिहासिक जितको लागि चाहिँ हामी जाँदैछौँ। देशवासीले हामीलाई चाहिँ नि आशीर्वाद दिउन्, हाम्रो टिमले जितेर आउन्, हामी चाहिँ नि सफल भएर आउँ, ऐतिहासिक नै जित होस्। अहिलेसम्मको ऐतिहासिक जित भएको छ र यो पनि एउटा ऐतिहासिक जित होस् भन्न चाहन्छु। र यो सिद्धनाथ बैद्यनाथले हाम्रो रक्षा गर्नेछ, पाथिभरा माईले हाम्रो रक्षा गर्नेछ, हाम्रो आफ्ना कुलले पनि हाम्रो रक्षा गर्नेछ भन्ने विश्वासका साथ हामी आज सम्पूर्ण टिम लगायत हामी जाँदैछौँ। होस्।
मेरो नाम मणिराज पन्त, मेरो बसाइ भिनपा वार्ड नम्बर 4, यहीँ बजारमै। यो बच्चाहरू गइरहेछन्, इन्टरनेसनल खेल हुँदैछ। यसमा बच्चाहरूले राम्रो हिसाबले खेलुन्, आफ्नो सक्दो प्रयासले आफ्नो हिसाबले खेलेर गोल्ड मेडल अब पदकहरू ल्याउने उ गरून्, त्यही हाम्रो शुभकामना छ। खुसी छ, एकदम खुसी छ। मेरो पनि बच्चा गइरहेछ, अक्षता पन्त हो, गइरहेछ, राम्रै ल्याउन्, खेलेर केही सिकौँ, भविष्यमा देशका कर्णधार हुने भविष्य खेलहरू चाहिँ भन्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।